11 छ। क्वेसन नम्बर 11 मा यहाँ के दिएको छ भने, अब यस्तो क्वेसन हामीले पहिला पनि गरेकै हो। सो हामीले यो भिडियोमा यो डिस्कस गर्दैनौँ, यो पहिला नै डिस्कस गरेको। माथिको क्वेसनहरूमा सेम क्वेसन डिस्कस गरेको छौँ, मात्र यो नम्बर नाम फरक छ। र यस्तो पनि डिस्कस गरेकै हो। सो अब यो तपाईहरुले पज गरेर यो हेर्न सक्नुहुन्छ और कपीमा नोट डाउन गर्न सक्नुहुन्छ। म अर्को क्वेसन मा जान्छु। अर्को क्वेसन यहाँ के छ भने, in the given figure parallelogram EBCF and square ABCD are on the same base BC। यहाँ के छ त? EBC, E B C र F यो सेम बेस, यो सेम बेस र स्क्वायर ABCD यो प्यारालिलोग्राम र यो स्क्वायर सेम बेसमा स्ट्यान्ड छ र same between the same parallel lines, यो parallel line same parallel line र सेम यहाँ यहीँ हेरौँ न, यो सेम प्यारलल लाइन, यो स्क्वायर ABCD अनि त्यसपछि सेम बेस, यो प्यारालिलोग्रामको पनि सेम बेस र स्क्वायरको पनि सेम बेस BC अनि parallel line same parallel line के त BC र AF। So हामीले के हुन्छ त यसको एरिया प्यारालिलोग्राम र स्क्वायरको रिलेसन्स के हुन्छ? इक्वल हुन्छ standing on the same base र सेम प्यारलल लाइनमा। अनि त्यसपछि प्रुभ गर्न के भनेको छ? EBC is equal to area of parallelogram र एरिया अफ स्क्वायर इक्वल हुन्छ, त्यो थ्योरिटिकली प्रुभ गर्न भनेको छ। सो स्टेटमेन्ट र रिजन गर्ने, यहाँ गिभेनहरू लेख्ने, यसरी टु प्रुभ लेख्ने अनि त्यसपछि प्रुफ्स भनेर अनि स्टेटमेन्ट र रिजन लेख्ने। र स्टेटमेन्टमा अब एरियाबाट जाने, एरिया अफ के छ त? एरिया अफ प्यारालिलोग्राम भनेको के त? यहाँ हाइट एउटा कन्स्ट्रक्ट छ, यो स्क्वायरकै हाइट हुने भयो, यसको हाइट त्यो के भयो त? एरिया अफ प्यारालिलोग्राम के भयो? BC into CD। Area of प्यारालिलोग्रामको base into height त्यही भयो। यहाँ बेस कति छ त? BC यो भयो र हाइट कति छ त हामीसँग? CD यो भयो। अनि त्यसपछि फेरि स्क्वायरमा पनि एरिया अफ स्क्वायर, यो सिम्बल दिँदा कि त नामै लेख्नु होला यहाँ प्यारालिलोग्राम पुरै यसरी, कि त सिम्बल दिँदा राम्रोसँग यसरी ढल्काएर प्यारालिलोग्रामको यो भयो अनि स्क्वायरको स्ट्रेट यो भयो। यसरी सिम्बलमा लेख्दा यसरी लेख्नु होला अनि त्यसपछि अथवा नामै लेख्नु होला। अनि त्यसपछि एरिया अफ स्क्वायर ABCD के हुने भयो त? बेस इन्टु हाइट नै हुने भयो। बेस भनेको BC अनि CD भनेको हाइट। यहाँ स्क्वायरमा बेस CD र BC के हुन्छ त? इक्वल हुन्छ। एरिया अफ स्क्वायर, स्क्वायर दिएको छ, सो एल स्क्वायर र अनि बेस र हाइट के हुन्छ त? स्क्वायरको इक्वल हुन्छ। सो यो BC is equal to CD, BC is equal to CD छ। यहाँ BC CD, यहाँ पनि BC CD। यहाँ भनेको एरिया अफ स्क्वायर, यहाँ भनेको area of parallelogram. So area of parallelogram is equal to के हुने भयो त? Area of square from statement 1 and 2। Simple proved भयो, इजी छ। अनि त्यसपछि क्वेसन नम्बर सीमा के in the given figure PQRS is a parallelogram. So यहाँ के दिएको छ त? PQRS यो एउटा प्यारालिलोग्राम हो र M and N is the mid, M is the mid point of the TR। So यो M के छ त? मिड पोइन्ट छ। यो कुनको? यो TR को मिड पोइन्ट छ M। अनि प्रुभ that के भनेको छ? TQM। So यो ट्रायङ्गल बराबर के प्रुभ गर्न भनेको छ भने area of triangle TQM is equal to P 1/2 PQT। यो ट्रायङ्गलको एरिया प्लस यो ट्रायङ्गलको एरियाको के हुन्छ त? यो ट्रायङ्गल प्लस यो ट्रायङ्गल is equal to के हुन्छ त? यो 2 टाइम्स हुन्छ और यो प्लस यो डिभाइडेड बाई 2 is equal to यो हुन्छ भनेर प्रुभ गर्न भनेको छ। सो गिभेनमा प्यारालिलोग्राम दिएको छ हामीलाई PQRS, M is the mid point दिएको छ अफ the TR। अनि प्रुभ गर्न के दिएको छ त? एरिया अफ ट्रायङ्गल TQM, यो स्याडेड पोर्सनको एरिया is equal to यो प्लस यो को डिभाइडेड बाई 2 भनेको। अब यहाँ गरौँ, अब स्टेटमेन्ट र रिजन दिने। Statement TQM is equal to, अब यो triangle TQM is equal to area of parallelogram TQM is equal to 1/2 triangle TQR, TQ र R यो ट्रायङ्गलको 1/2 हुन्छ, किनकि यो यमले के गरेको छ त? बाइसेक्ट गरेको छ यो ठुलो ट्रायङ्गललाई। क्युएमले के गरेको छ त? बाइसेक्ट गरेको छ ठुलो ट्रायङ्गललाई। सो यो के हुने भयो? यो सानो ट्रायङ्गल is equal to के हुन्छ त? यो 1/2 अफ यो पुरै ठुलो ट्रायङ्गल 1 TQR यो भयो। QM is the median of the TR भयो एउटा रिजन। त्यसपछि स्टेटमेन्ट 2 मा ट्रायङ्गल QR TQR, TQR यो पुरै triangle is equal to area of प्यारालिलोग्रामको आदि। ट्रायङ्गल र प्यारालिलोग्रामको केसमा के हुन्छ? ट्रायङ्गलको एरिया बराबर के हुन्छ त? प्यारालिलोग्रामको एरियाको आदि हुन्छ जहिले पनि। के त? ट्रायङ्गलको area standing on the same base र सेम प्यारलल लाइन्स, रिजनमा standing on the same base and between the same parallel lines रिजन्समा area टिक्युआरको। So अब टिक्युआरको ठाउँमा हामीले के लेख्न पायौँ त?
अब अर्को स्टेटमेन्टमा, त्यसपछि अर्को स्टेटमेन्टमा हामी युज गर्छौँ यसलाई। यहाँ स्टेटमेन्ट थ्रीमा के छ? पिक्युटी, यो पिक्युटी यो ट्रायङ्गलको एरिया is plus SRT यो ट्रायङ्गलको एरिया, यो ट्रायङ्गलको एरिया प्लस यो ट्रायङ्गलको एरिया is equal to के हुन्छ त? प्यारलिलोग्रामको आधी। किन हुन्छ भने remaining parts of parallelogram is TQR is equal to 1 by 2 PQRS। यो रिमेनिङ पार्ट यो कति छ त? यो रिमेनिङ पार्ट त यो रह्यो नि त। यो पार्ट र यो पार्ट हामीले लियौँ, यो पार्ट प्लस यो पार्ट लियौँ र रिमेनिङ पार्ट कति छ? यो छ। सो यो पार्ट प्लस यो पार्ट एउटा पार्ट भयो, अनि अर्को रिमेनिङ पार्ट भनेको यो। सो रिमेनिङ पार्ट कति हुन्छ, के छ त हाम्रो? TQR। So TQR is equal to कति छ? 1 by 2 PQRS। So के हुने भयो त? त्यो इक्वल हुन्छ। प्यारेललोग्रामको आधी छ नि त, यो पुरै प्यारेललोग्राम छ, यो प्यारेललोग्रामको आधी भनेको ट्रायङ्गलको एरिया हो। सो यो त प्यारेललोग्रामको आधी भयो, हाफ अफ प्यारेललोग्राम भयो यो ट्रायङ्गल, यो ट्रायङ्गल हाफ अफ प्यारेललोग्राम भयो। सो यो प्लस यो भनेको यो प्यारेललोग्रामको आधीको पार्ट हुने भयो। सो अब यो यहाँ PQT plus SRT, PQT plus SRT is equal to अर्को ट्रायङ्गलको प्यारेललोग्रामको आधी पार्ट भनेको 1 by 2 of PQRS यो हुने भयो। यो रिजनमा के लेख्नु? Remaining part of parallelogram in which TQR is 1 by 2 of PQRS। So TQR, अब पिक्यु पी यहाँ के छ त? TQR is equal to के छ त? टिक्यु कहाँ गयो? From statement 2 and 3। So 2 and 3 यहाँ के छ त? अब TQR is equal to के छ? 1 by 2 of parallelogram, 1 by 2 of parallelogram PQRS। So यहाँ अब टिक्युआर अनि PQ 1 by 2 of parallelogram of 1 by 2 of PQRS, यहाँ पनि 1 by 2 of PQRS। So 1 by 2 of PQRS equal to के छ त? यहाँ टिक्युआर छ, सो यहाँ टिक्युआरएस। सो यहाँ अब यहाँ के छ त? PQT plus triangle SRT। So from statement 2 and 3 यो हुने भयो। यहाँ छ नि त PQ 1 by 2 PQRS equal to यति छ र 1 by 2 PQRS equal to यति छ। सो यो र यो के हुने भयो त? इक्वल हुने भयो। सो अब यो भयो। अनि त्यसपछि TQM is equal to 1 by 2 PQT plus SRT। यहाँ अब फ्रम स्टेटमेन्ट 1 एन्ड 4 यो टिक्युआर भनेको कति हो त? टिक्युएम भनेको कति? 1 by 2 TQR, 1 by 2 TQR हो नि त। पिक्युएम भनेको, टिक्युआर भनेको कति? 1 बाई 2, यहाँ 1 बाई 2 टिक्युआर भनेको कति? Area of TOM। So 1 by 2 छ। सो यहाँ हेर्नु हामी 1 by 2 triangle TQR is equal to area of triangle TQM। So TQR भनेको कति हुने भयो? टिक्युआर is equal to कति हुने भयो? टु ट्रायङ्गल टिक्युएम यो हुने भयो। सो अब 2 ट्रायङ्गल टिक्युएम हुने भयो। सो यहाँ अब टिक्युएमको ठाउँमा अब हामी यहाँ लेख्न पायौँ कि 2 TQM triangle 2 triangle TQM equal to triangle PQT plus triangle SRT भयो। सो अब triangle TQM is equal to के हुने भयो? यो टू तल आयो, 1 by 2 triangle PQT plus triangle SRT। So यो हुने भयो, यो भयो हाम्रो। अनि यो के भयो त? प्रुभ भयो। सो अब हामी अर्को क्वेसन डिस्कस गर्छौँ। अर्को क्वेसनमा के छ यहाँ? In the given circle with the center O, the side AL of a cyclic quadrilateral is quadrilateral REAL, cyclic quadrilateral REAL, एउटा साइक्लिक क्वाड्रिलेटरलको AL छ र त्यसलाई एल पोइन्टलाई एक्सटेन्ड गरेको छ कि यो त पी पोइन्टसम्म। अनि रिलेसन निकाल्न भनेको, रिलेसन लेख्न भनेको छ इआरएल र इओएल। इआरएल भनेको इआरएल यो एङ्गल र इओएल यो एङ्गलको बिचको रिलेसन भनेको छ। यो रिलेसन त्यही हो, के भन्छ, इन्सक्राइब्ड एङ्गल जहिले पनि सेन्ट्रल एङ्गलको आधी हुन्छ भनेको त्यही हो। यो सेन्ट्रल एङ्गलको हाफ हुन्छ के त? इन्सक्राइब्ड एङ्गल। अनि क्वेसन नम्बर बीमा के भनेको छ? REA is 92 degree भनेको आरइए यो एङ्गल भनेको कति दिएको छ त? 92 डिग्री दिएको छ। अनि what is the value of RLP?
आरएलपी यो भ्यालु कोही कति हुन्छ त निकाल्न भनेको छ। सो यो भ्यालु जहिले पनि के हुन्छ त? Exterior angle of cyclic quadrilateral is always equal to the opposite side of interior angle हुन्छ क्या साइक्लिक क्वाड्रिलेटरलको। जस्तो अब यो पनि के हुने भयो त? 92 डिग्री। यहाँ अब सिम्पलमा बुझ्दा एक्सटेरियर एङ्गल साइक्लिक क्वाड्रिलेटरल के भयो? यो भयो। यो यदि यक्स छ भने यसको यो एङ्गल हुन्छ यहाँ, होइन? अनि यसको अपोजिटको एङ्गल कुन छ त? यो छ। सो अपोजिट इन्टेरियर एङ्गल के हुन्छ त? जहिले पनि साइक्लिक क्वाड्रिलेटरलको इक्वल हुन्छ। एक्सटेरियर एङ्गलको इक्वल टु के हुन्छ त? Opposite angle interior angle of cyclic quadrilateral. So अब यहीँ त्यही हो। यहाँ RLP is equal to REA, exterior angle of cyclic quadrilateral is equal to the opposite interior angle. Suppose यो अब बुझ्नलाई सपोज यो पी यहाँ नभएर यहाँ हुन्थ्यो, सपोज यो पी यहाँ नभएर यहाँ हुन्थ्यो, यो छ, यो एङ्गल छ। सो यो एङ्गल बराबर के हुन्थ्यो त? यसको अपोजिट के हुने भयो? यो हुने भयो। सो यसको यो के हुन्छ त? यसको साइडको यो छ, यो एङ्गल छ, अनि यसको अपोजिट के हुने भयो? यो। सो यो एङ्गल बराबर अहिले के हुन्थ्यो त? यो एङ्गल हुन्थ्यो। त्यही हो, opposite exterior angle is equal to the opposite interior angle. अनि त्यही हो, यहाँ के त? 92 डिग्री। अनि त्यसपछि भेरिफाई एक्सपेरिमेन्टली यो एङ्गल प्लस यो angle is equal to 180 degree. EAL भनेको यहाँ हेरौँ, इएएल यो एङ्गल, यो एङ्गल, यो angle EAL plus REERL, ERL यो एङ्गल, यो एङ्गल प्लस यो angle is equal to 180 degree. Opposite side, sum of opposite side of cyclic quadrilateral is 180 degree हुन्छ नि त यो। अनि त्यही हो, अब सम अफ यो प्रुभ गर्न भनेको छ के त? एक्सपेरिमेन्टली। सो यहाँ रेडियस कति लिन भनेको छ? 3 सेन्टिमिटर भन्दा बढी। सो 3 सेन्टिमिटर र 3 सेन्टिमिटरभन्दा बढीको कुनै दुईवटा सेन्टर लिने, अनि चारवटा ऱ्यान्डम पोइन्ट कतै लिइदिने, कतै लिँदा हुन्छ, नो फरक पर्दैन। चारवटा ऱ्यान्डम पोइन्ट यसरी लिइदिने। अनि अब नेमिङ गर्ने, नेमिङ गरेर यो एङ्गल बन्ने गरी नेमिङ गर्नु पर्यो। जस्तो अब यहाँ छ, अब ई रियल छ, REAL, RE जे नेमिङ गर्दा, जहाँबाट नेमिङ गर्दा नि हुन्छ। जस्तो अब तर यो एङ्गल बन्नु पर्यो, इएएल, इएएल यो एङ्गल बन्यो, इआरएल, इआरएल यो एङ्गल बन्यो, यो एङ्गल, यो एङ्गल र आरए छ, यो एङ्गल, यो एङ्गल। सो अब प्रोटेक्टरले नाप्ने, पहिला एउटा सर्कल बनाउने यहाँ भनेको छ, त्यसपछि क्वाड्रिलेटरल ड्रोन भयो त्यो भन्यो, अनि त्यसपछि अब क्वाड्रिलेटरल यो ड्रोन भयो, अनि त्यसपछि प्रोटेक्टर लिने र टक्क के निकाल्न भनेको छ? इएएल। सो एउटा बक्स बनाउने इएएलको लागि, त्यसपछि आरइएएल, त्यसपछि इआरएल एउटा बक्स बनाउने, त्यसपछि यहाँ दुवैको सम छ, सो दुवैको समको एउटा बक्स बनाउने अनि रिजल्ट बनाउने। अनि अब यहाँ जोड्ने, इएएल प्रोटेक्टरले नाप्ने 125, इआरएल 55, अनि दुवै जोडेपछि कति भयो? 180। सो 180। सो सेकेन्डमा पनि अब इएएल जोड्ने, यहाँ इएएल, इएएल यो जोड्ने, अनि त्यसपछि फेरि इआरएल जोड्ने, इआरएल, इआरएल यो जोड्ने, 70, 180 आयो। जरुरी छैन कि अब हजुरमा नि 125 र 55 आउँछ, यो डिफ्रेन्स आउन सक्छ। जस्तो यहाँ 110 आयो भने यहाँ 70 आउँछ, यहाँ 120 आयो भने यहाँ 60 आउँछ, यो 180 आउँछ, 100% हो यो आउँछ। सो त्यही भएर आएन भने यो फिगरमा कति रङ हुन्छ तपाईँहरूको 1-2 डिग्री तलमाथि आउन सक्छ, तर हामीले त्यो इग्नोर गरेर डाइरेक्ट 180 डिग्री लेख्दा हुन्छ। अन्त sum of opposite angle of cyclic quadrilateral is 180 degree. यो हाम्रो कन्क्लुजन थियो र प्रुभ भयो। सो अब हामी अर्को क्वेसन डिस्कस गर्छौँ। यो अर्को क्वेसन डिस्कस गर्दा यहाँ के दिएको छ भने यो पनि हामीले गरेकै हो। प्यारलेलोग्राममा को ट्रायङ्गल हामीले गरौँ। त्यसपछि यहाँ के छ? In the given figure there are two triangles PQR and PQS, PQR and PQS. यो दुवै ट्रायङ्गल इक्वल हुन्छ किनकि सेम बेस र सेम प्यारलेलोग्राममा प्यारलल लाइनमा स्ट्यान्ड छ, त्यही भएर यहाँ यसको रिलेसन त्यही भयो। अनि त्यसपछि यहाँ प्रुभ गर्न के भनेको छ? एरिया अफ ट्रायङ्गल PQR, यो ट्रायङ्गलको एरिया PQR, यो ट्रायङ्गलको area is equal to area of triangle PQS। अब त्यसलाई नै यही स्टेटमेन्टलाई प्रुभ गर्न भनेको छ एक्सपेरिमेन्टली। सो अब हामी यहाँ गरौँ। PQST एउटा प्यारल, यहाँ एउटा कन्स्ट्रक्सन लाइन लिने, यो कन्स्ट्रक्सन लाइन लिने, यो कन्स्ट्रक्सन लाइन लिइसकेपछि एउटा यो प्यारलेलोग्राम बन्छ किनकि यो प्यारलल र यो पनि प्यारलल छ र यो र यो के छ त? प्यारलल छ। सो अब यहाँ PQST एउटा प्यारलेलोग्राम हुने भयो। अनि यहाँबाट के त? PQS, PQS यो triangle is equal to 1/2 यो प्यारेललोग्राम हुने भयो बाइसेक्ट, किनकि यो डायगोनलले के गर्छ त? यो प्यारेललोग्रामलाई बाइसेक्ट गर्छ। त्यसरी नै PQR equal to के हुन्छ त? 1/2 अफ यो प्यारेललोग्राम PQR, यो PQR, यो PQR equal to यो प्यारेललोग्रामको एरियाको आधी, किनकि they are standing on the same base and the same parallel lines। Parallelogram र ट्रायङ्गलको केसमा यही हुन्छ, area of triangle equal to 1/2 area of parallelogram। So यो भयो। अनि त्यसपछि अब यहाँ 1/2 PQST, 1/2 PQST equal to के छ त? Triangle PQS, triangle PQR। From statement 2 and 3 के लेख्न पायौँ त? Area of triangle PQR equal to area of triangle PQS। So यो के भयो? प्रुभड भयो from statement 2 and 3। So अब क्वेसन नम्बर सीमा के दिएको छ भने, in the given figure AC parallel to DE, यो AC parallel to DE, यो प्यारलल छ। Prove that the area of quadrilateral ABCD, यो एरिया अफ क्वाड्रिलेटरल यो ABCD is equal to and the area of triangle ABE are equal। So हामीले अघि कन्स्ट्रक्सन गरेको थियौँ, यो त्यही हो, कन्स्ट्रक्सन गरेकै हो। अब क्वेसन हो, तर यहाँ अब एक्सपेरिमेन्टली प्रुभ गर्न भनेको छ। सो यहाँ हेर्नु, अब एसी प्यारलल टु, यो एसी प्यारलल टु के छ? डिई छ। यो एउटा प्यारलल लाइन छ। अनि प्रुभ गर्न के भनेको छ? यो प्यारलल, यो क्वाड्रिलेटरल is equal to यो ट्रायङ्गलको एरिया प्रुभ गर्न भनेको छ। सो अब स्टेटमेन्ट वानमा area of triangle ABCD, area of triangle ACD, area of triangle AC र डी, यो ट्रायङ्गलको area equal to area of triangle ACE, AC र ई, यो ट्रायङ्गलको एरिया, यो ट्रायङ्गल is equal to यो ट्रायङ्गल इक्वल हुन्छ, किनकि standing on the same base र सेम प्यारलल लाइन्स। यो प्यारलल छ भने यताको लाइन पनि के हुन्छ त? प्यारलल हुन्छ। So standing on the same base and same parallel line AC and D। यो यताबाट गरे नि भयो, यता जस्तो अब यो अहिले ए डिई एडी र अहिले एडी र यो सिई प्यारलल दिएको छैन। सो हामीले यताबाट गर्दा नि हुन्छ। यो लाइनमा यो ट्रायङ्गल स्ट्यान्ड छ र यही लाइनमा यो ट्रायङ्गल स्ट्यान्ड छ र यो लाइन र यो लाइन प्यारलल पनि छ। सो के भयो त? ADC or ACD is area of triangle is equal to AC, standing on the same base and between the same parallel line AC and DE, AC and DE। So अब यो के हुने भयो त? एसिडी, एसिडी भनेको के छ त हाम्रो? ACD plus ABC, ACE plus ABC। यो एबिसी पोर्सनलाई दुवै पार्टमा जोडिदिएको हो, किनकि अब यो ट्रायङ्गल छ र हामीलाई चाहिएको के हो त? यो क्वाड्रिलेटरल चाहिएको हो। यो क्वाड्रिलेटरलमा हामीले यो जोड्यौँ भने, यो ट्रायङ्गलमा हामीले यो जोड्यौँ भने यो क्वाड्रिलेटरल आउँछ र यो ट्रायङ्गलमा पनि हामीले यो जोड्यौँ भने यो पुरै ठुलो ट्रायङ्गल आउँछ। सो अब यहाँ हेर्ने र जोड्ने, जोड्यौँ भने यो जोडे, एबिसी यहाँ पनि जोड्यो, एबिसी यहाँ पनि जोड्यो, दुवैमा जोड्न पायौँ नि त। सपोज यहाँ 10 is equal to 10 छ अनि यहाँ प्लस 5 र यहाँ प्लस 5 गऱ्यो भने दुवैको रिजल्ट त 15 is equal to 15 नै आउँछ नि त, कुरा त्यही हो। सो यहाँ एबिसी एबिसी जोड्यो, अनि त्यसपछि यो ACD plus ABC, ACD यो प्लस यो के भयो त? प्यारेललोग्राम भयो के? एबिसिडी यो भयो। अनि त्यसपछि एसिई, यो एसिई, यो एसिई, यो एसिई छ। सो यो एसिई यो पोर्सन प्लस यो पोर्सन, यो के हुने भयो त? एबिई, एबिई। सो यो एबिई यो आयो। सो के भयो त? प्रुभ भयो फ्रम स्टेटमेन्ट के त? टूबाट यो के भयो त? स्टेटमेन्ट थ्री भेरिफाई भयो। सो अब हामी नेक्स्ट भिडियोमा अर्को क्वेसनहरू डिस्कस गर्छौँ। Thank you. Like, comment र सेयर एन्ड सब्सक्राइब गरिदिनु होला, साथीहरूसँग पनि सेयर गर्नु होला। Thank you.